सर नमस्कार।
हजुर नमस्कार।
म आज हाम्रो निराजन सेकेन्डरी स्कुलको एउटा च्यानल छ। यो च्यानलमा नेपालका धेरैसो विद्यालयहरूलाई सकभर समेट्ने उद्देश्य लिएको हुनाले आज म हजुरको श्री देउराली माध्यमिक विद्यालयमा आएको छु र सरको आफ्नो परिचयको लागि मैले अनुरोध गरेँ।
हजुर सर, मेरो नाम मनवीर चलाउने, म यस विद्यालयको प्रधानाध्यापक।
अनि सरलाई मैले एउटा क्वेसन राखेँ र यो विद्यालयको इतिहासको बारेमा केही कुराहरू भनिदिनुहुन्छ कि?
हुन्छ सर, सर्वप्रथम त यस विद्यालयको स्थापना 2043 साल 2 महिना 16 गते भएको थियो। यसमा संस्थापक यस विद्यालयको स्थापना हुँदै गर्दाखेरि यस विद्यालयका पर श्री कृष्णबहादुर बुढाथोकी हुनुहुन्थ्यो र त्यसमा संस्थापक अध्यक्ष बहादुर बुढाथोकी हुनुहुन्थ्यो। अनि यसै गरेर जस्तै मानौँ अब यसमा जस्तै मानौँ 5 सदस्यहरू स्थापना कालमा जस्तै 5 सदस्यहरू रहनु भएको थियो। त्यसमा जस्तै मानौँ सदस्यहरूमा नरवीर चलाउने, गोवर्धन बुढाथोकी, बहादुर भूमबहादुर चलाउने हुनुहुन्थ्यो।
अनि परहरूको हेड सरहरूको को को हुनुहुन्थ्यो संस्थापकदेखि अहिलेसम्मका कार्यकाल बिताइरहनुभएका सरहरूको नामावली भनिदिनुहुन्छ कि?
हजुर, अब यसमा जस्तै मानौँ हामीहरूको पहिलेदेखि जस्तै अहिलेसम्मका जस्तै मानौँ हेड सरहरू मध्येमा सर्वप्रथम त संस्थापक कृष्णबहादुर बुढाथोकी नै हुनुहुन्थ्यो। त्यसपछि उहाँको जस्तै मानौँ पछि उहाँभन्दा पछाडि अनि त्यसपछि गणेश प्रसाद शर्मा हुनुहुन्थ्यो। गणेश प्रसाद शर्मापछि ईश्वरी प्रसाद अधिकारी, त्यसपछि माधव कुमार शर्मा, माधव पछि जस्तै मानौँ हुनुहुन्थ्यो बलबार चलाउने अनि खडन्द ओली, त्यसै गरेर जस्तै मानौँ गोविन्द बस्नेत, अनि गणेश डाँगी, गणेश कुमार डाँगी, अनि त्यसै गणेश कुमार डाँगी पछि के अरे मोतीराम बुढाथोकी र अनि टिकाराम आचार्य, अनि त्यसपछि टिकाराम आचार्यपछि हुन्छ ज्योति प्रसाद ओली र त्यसपछि हालसम्म जस्तै मैले जस्तै यस विद्यालयको कामकाज चलाइरहेको छ।
अनि सरलाई एउटा क्वेसन पनि राखेँ, यो विद्यालयको इतिहास हेर्दै गर्दाखेरि यसको तहगत रूपमा अनुमति अथवा कक्षा सञ्चालनहरू कति कति सालमा भएको थियो होला?
हजुर, यसको कक्षा एक सञ्चालन जस्तै मानौँ यस एक कक्षाको अनुमति 2043 साल 2/16 मा भएको थियो भने अनि मिमाबीको अनुमति प्राप्त 2051 3/7 मा थियो भने अनि मावि जस्तै अनुमति 2065 2/13 मा अनुमति प्राप्त गरेको थियो सर।
अनि सर यहाँ पर रहँदै गर्दाखेरि पर भएर काम गरिराख्नु भएको छ, यो अवस्थामा सरले अभिभावकज्यूहरूबाट अथवा यसलाई सरोकारवाला पक्षहरूबाट कतिको सहयोग र समर्थन पाइराख्नु भएको छ?
हजुर, अहिले जस्तै मानौँ हामीहरूको यहाँ जुन अभिभावकजीहरू हुनुहुन्छ, अभिभावकजीहरूबाट जस्तै मानौँ सकारात्मक रूपमा जस्तै मानौँ यस विद्यालयलाई जस्तै मानौँ अगाडि बढाउनेमा जस्तै मानौँ लागि पर्नु भएको छ। शिक्षक स्टाफ पनि हामीले सबै सरहरू जस्तै मानौँ एक आपसमा हामीले जस्तै मानौँ यस शिक्षालाई जस्तै मानौँ अलिक राम्रो बनाउनको लागि हामी लागि परेका छौँ र स्थानीय तहबाट पनि हामीलाई राम्रै सहयोग प्राप्त भएको छ सर।
केही समय दिनुभएकोमा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब मैले सरको यो विद्यालयको बाहिरी वातावरणको बारेमा केही देखाउन गइरहेको छु, यसको लागि म सरसँग अनुमति माग्दछु।
धन्यवाद सर।
यो विद्यालय कुमाख लेकको फेदमा अवस्थित छ। यहाँबाट देखिने दृश्य चाहिँ कुमाख लेकको हो। नमस्ते।
नमस्ते गरे खै त नमस्ते। खै नमस्ते गरेर।
3 3 एका 3, 3 दुना 6, 3 दुना 6, 3 तिया 9, 3 तिया 9।
कति कक्षाको हुनुहुन्छ तपाईँहरू? कति? 7 कक्षाको हो।
हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हामीले साइन्स पनि पढ्छौँ है। अब हाम्रा कतिपय दिदी दाई बहिनी गाउँघरमा भएका चाहिँ धेरै जसो।
यो विज्ञान प्रयोगशाला देउराली माध्यमिक विद्यालयको कति राम्रो विज्ञान प्रयोगशाला रहेछ। यता हेर्नुहोस्, यता। आराम हुनुहुन्छ? मलाई चिन्नु भएको छ? कुमाख लेक रहेको छ। कुमाख लेकमा अवस्थित विद्यालय हो यो। यो लेखा होइन पर्छ, त्यो खोल्नुहोस्, ल्यापटप खोल्छ। लेखा शाखा रहेको छ यो लेखा शाखा देउराली माविको।